दृश्यहरू देखाउने मेरो जिम्मा भएको छ दर्शकबिनहरू। तपाईँहरूलाई यो मलेसियाको कुआलालम्पुरको यो केएल टावरबाट चाहिँ तपाईँलाई सुन्दर दृश्यहरू देखाइरहेको छु। हुनसक्छ आजको यो भिडियोले तपाईँहरूको मन जित्नेछ, किनभने अनि यहाँ आउनुभएको कति भयो?
यहाँ आएको सर अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। यहीँ नै डाइरेक्ट यसैमा आउनुभएको थियो अथवा यहाँ चाहिँ अन्य कम्पनीबाट?
अन्य कम्पनीमा आएको, कम्पनी मार्फत यहाँ आएको।
अच्छा, जो सेक्युरिटी हुन मतलब हुन्छ नि एउटा चाहिँ यहाँको स्ट्यान्डर्ड त्यो तरिकाको, जो तपाईँहरू पनि राम्रो हुनुहुन्छ है।
हजुर हजुर, नेपाली छ।
यहाँ सबै नेपाली हुनुहुन्छ कि हो? ल दर्शकबिन नमस्ते। आज म तपाईँहरूलाई मलेसियाको यो केएल टावरको केही दृश्यहरू देखाइरहेको छु होइन। यहाँबाट आज पारिपारिको सबै दृश्यहरू देखाउने छु है। एकदमै रमाइलो छ हावापानी है। अर्को कुरा के छ भने आजको मौसम यति रमाइलो मौसम छ है। यो मौसमहरू तपाईँलाई देखाइरहेको छु पर परको। अब म अगाडि बढ्छु। Hello, good मर्निङ, नमस्ते।
Hello, good morning, नमस्ते। सन्चै
एकदम सन्चै हजुर। नेपाल धनकुटा हो?
ए धनकुटा,
हजुर हजुर, चाहिँ कहाँबाट हुन्छ?
मेरो चाहिँ सुर्खेत,
सुर्खेतदेखि है। अच्छा, धरान धनकुटा। हजुर,
खाँदबारीसम्म गर्छु सर।
ए जानुभएको छ? अच्छा अच्छा, भनेपछि तपाईँ उता धनकुटा खाँदबारी सङ्खुवासम्म पुग्नु भएको छ? अच्छा,
सङ्खुवासभाको त्यो राष्ट्र चाइना बोर्डरसम्म पुगिरहेको छु।
हजुर हजुर। ए अनि यहाँ आउनुभएको कति भयो?
यहाँ आएको सर अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। यहीँ नै डाइरेक्ट यसैमा आउनुभएको थियो अथवा यहाँ चाहिँ अन्य कम्पनीबाट?
अन्य कम्पनीमा आएको, कम्पनी मार्फत यहाँ आएको।
अच्छा, जो सेक्युरिटी हुन मतलब हुन्छ नि एउटा चाहिँ यहाँको स्ट्यान्डर्ड त्यो तरिकाको, जो तपाईँहरू पनि राम्रो हुनुहुन्छ है।
हजुर हजुर, नेपाली छ।
यहाँ सबै नेपाली हुनुहुन्छ कि हो? अच्छा अच्छा, त्यही त नेपालीहरू हुनुहुँदो रहेछ।
कहिले आएको तपाईँहरू
मेरो चाहिँ यहाँ थुप्रो भयो।
है? ए बसाइ चाहिँ कता छ अहिले?
बसाइ यतै यो केएल सेन्टरतिर छ।
सेन्टर
हजुर हजुर
जब गर्नुहुन्छ यतै?
हजुर, यतैतिर। ल खुसी लाग्यो है ल है त, ल धन्यवाद।
हुन्छ, हस्।
हुन्छ सर, हुन्छ ल। नियर अब 2025 है, 2025 को शुभकामना हजुरलाई पनि है सर। ल एकदमै धेरै धन्यवाद। ल अब चाहिँ नमस्ते हजुर, नमस्ते। ल र दर्शकबिन आउनुहोस्, तपाईँहरूले जुन यो तपाईँले देखिरहनुहुन्छ यसलाई चाहिँ होइन मर्डेका भन्छ। एकदमै कति 118 तलाको नयाँ बनेको यो टावर हो है। 118 तलाको हो। एसियाको तपाईँको 2 नम्बरमा पर्छ यो टावर चाहिँ। निकै अग्लो टावर बनेको छ। देखिराख्नु भएको छ यहाँको दृश्यहरू। म तपाईँलाई वरिपरिको दृश्यहरू पनि देखाइरहेको छु होइन। र त्यस्तै गरेर म तपाईँलाई अझै अगाडि बढाउँदैछु। अगाडि उतापट्टि त्यस्तै गरेर अझै अब एकचोटि म तपाईँहरूलाई यता वरिपरिको सबै देखाउँछु है। आज भनेको तपाईँलाई वरिपरिको देखाउने मेरो जिम्मा, आज वरिपरिको दृश्यहरू देखाउने मेरो जिम्मा भएको छ दर्शकबिनहरू। तपाईँलाई यो मलेसियाको कुआलालम्पुरको यो केएल टावरबाट चाहिँ तपाईँलाई सुन्दर दृश्यहरू देखाइरहेको छु। हुनसक्छ आजको यो भिडियोले तपाईँहरूको मन जित्नेछ, किनभने एकदमै सुन्दर, रमाइलो अनि सफा होइन, वातावरण पनि त्यस्तै छ। देखिराख्नु भएको छ घाम एकदमै मन्द मन्द लागेको छ। कहिलेकाहीँ बादलका टुक्राहरूले घाम पनि छोपिदिएको छ। हावा पनि चलिरहेको छ सरसर मन्द मन्द है।
2 0 5 1 Skybox 2
र अझै अगाडि बढ्न चाहन्छु म।
1 0 9 2 Skybox
दर्शकबिन एकचोटि म तपाईँलाई ब्याक क्यामेराबाट देखाइरहेको छु। एकदमै एकदमै पर परको दृश्यहरू देखाइरहेको छु। त्यस्तै गरेर तपाईँहरूलाई यो मर्डेका यो टावर पनि देखाइरहेको छु।
Skybox 2 Skybox 2
केएल टावरलाई, केएलसिसीलाई यहाँबाट हेर्दाखेरि यहाँ छ। वा, यहाँ त हावा चलिरहेको छ हौ, कस्तो रमाइलो हावा चलिरहेको छ यता। वाउ, कस्तो मजाको हावा चलिरहेको छ, रमाइलो छ। तपाईँहरू पनि आउनुहोला मलेसिया आइसकेपछि एकचोटि यो केएल टावरमा तपाईँहरू जसरी पनि यो केएल टावरमा चढ्नु होला। जम्मा 110 रिङ्गेट लाग्दो रहेछ, 110 रिङ्गेट लाग्दो रहेछ तपाईँ माथि आउनको लागि है। तपाईँहरूले देखिसक्नु भएको छ। मैले आज भने सौभाग्य यति मलेसिया आएको यत्रो 11 सालमा बल्ल आज यो टावरमा म आउन सफल भएको छु। यसबाट तपाईँहरूलाई म एउटा के सन्देश दिन चाहन्छु भने, हामीले यस्ता भिडियोहरू बनाइरहँदाखेरि, हामीले यस्ता दृश्यहरू देखाइरहँदाखेरि अब धेरैले भन्नुहुन्छ विदेशको चाहिँ गुणगान गाएर के गर्न खोजेको भन्नुहुन्छ। हेर्नुहोस् त, यो हेर्नुहोस् न, यो टावरहरू, यो बिल्डिङहरू हेर्नुहोस् त, यो के हो? लाग्छ कि हाम्रो गाउँघरतिर चाहिँ देउले चाहिँ उम्रे जस्तो देखिन्छ होइन। यो के त भन्दाखेरि यहाँको सरकारले, यहाँको यो राज्यले एकदमै राम्रो गरी विकास गरेर नै यो भएको। यदि हाम्रै देशको चाहिँ यी भ्रष्टहरू थिए भने सायद यतिको बन्ने नै थिएन, यो कल्पनाभन्दा परको कुरा हुने थियो। हेर्नुहोस् त, अब ती पहाडहरू पर पर देखिएको छ, लाग्छ हामी काठमाडौँमै छौँ, तर यो काठमाडौँको दृश्यभन्दा धेरै फरक दृश्य छ। यहाँका ठुल्ठुला गगनचुम्बी महलहरू, त्योभन्दा पनि माथि अहिले एकदमै माथि छु म होइन। र यति माथिबाट तपाईँहरूलाई रमाइलो दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। हेरिराख्नु भएको छ, केएल टावरमा छु म भने चाहिँ केएलसिसी दुईवटा पर छ, त्यो पनि अझै तल तल देखिएको छ। तपाईँहरूलाई आज यो सुन्दर दृश्यहरू देखाउँदै गर्दाखेरि म अत्यन्तै खुसी हर्षित पनि भएको छु होइन। ओके दर्शकबिनहरू, आज भने म तपाईँहरूबाट यसरी रमाइलो दृश्य देखाउँदै देखाउँदै आज भने म बिदा हुन चाहन्छु। फेरि पनि पक्कै तपाईँहरूलाई यस्तै रमाइलो रमाइलो सुन्दर सुन्दर दृश्यहरू लिएर आउनेछु भन्दै आजलाई भने म तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।